हामीले प्रेजेन्ट गर्ने आर्ट फर्मलाई चाहिँ त्यसले असर पार्दैन। अब मानसिक रूपमा चाहिँ अलिकति तनाव हुन्छ, त्यही हो।
मानसिक रूपमा तनाव लिएर के अब अगाडिको दिनमा स्क्रिप्टहरू त्यो अनुसारले लेख्न सकिन्छ त?
लेख्नको लागि मेरोमा राइटरहरू हुनुहुन्छ होइन,
राइटरहरू हुनुहुन्छ, अब त्यही अनुसारले अब हजुरको डिरेक्सन छ होइन, एउटा हजुरको प्लानिङ छ, जसरी अब माइन्ड फ्री भएर हजुरले एउटा काम गरिराख्नु भएको थियो, अहिले थोरै केही न केही छ दबाब, मानसिक दबाब छ भनेपछि त्यो अनुसारको रिजल्ट आउँछ त भन्ने कुरा।
अभियसली पनि त्यसले अलिकति असर पार्छ नै होइन, मेरो व्यक्तिगत पर्फर्मेन्समा पार्छ होला, अरू पर्फर्मरको पर्फर्मेन्सलाई चाहिँ त्यसले असर गरिरहेको छैन। तर अब त्यही हो, जिन्दगीको लडाइँ हो, लड्नुपर्छ होइन, कहिले कहिले सही हुन्छ होइन। धेरै के अरे राम्रा चिजहरू अगाडि आयो भने पनि नमात्तिने र नराम्रा चिजहरू धेरै आयो भने नआत्तिने बानी छ मेरो। त्यस कारणले गर्दाखेरि चाहिँ म त्यसलाई सामान्य रूपमा नै लिन्छु। अब होपफुल्ली चाहिँ न्यायिक प्रक्रियाले, न्यायालयले हामीलाई न्याय दिन्छ भन्ने एक्सपेक्टेसन छ। अनि त्यसले गर्दाखेरि चाहिँ एट the and सत्यको जित हुन्छ सर। यो देशमा चाहिँ झुटको के हुन्छ भने आवाज ठुलो हुन्छ, तर सत्यको चाहिँ एक लाठी काफी हुन्छ नि त। त्यस कारणले गर्दा हामी सही छौँ, हामी सत्य छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति धेरै डिस्टर्ब चाहिँ छैनौँ। तर अलिकति यो न्यायको प्रक्रिया ढिलो हुँदाखेरि चाहिँ केही न केही त्यसले मानसिक दबाब चाहिँ हुन्छ, मेन्टल प्रेसर चाहिँ।
एउटा लिडर नै यसरी दबाबमा आयो भनेपछि बाँकीको पछाडिकोहरूको मान्छेहरूको चाहिँ उनीहरू चाहिँ कसरी अगाडि बढ्ने त?
होइन, म गजबको लिडर हो सर, म मेरो तनाव देखाउँदिनँ। मैले अस्ति फेसबुकमा स्ट्याटस नलेखुन्जेलसम्म मेरो टिममा गिने चुने दुई तिनजनाभन्दा बढी मान्छेलाई यो मेरो विवादको बारेमा थाहा थिएन होइन। त्यसपछि हाम्रो एउटा मिटिङ पनि भयो। मिटिङ भइसकेपछि यस्तो यस्तो भइरहेछ हाम्रो कम्पनीलाई के गर्ने भन्दा हामी सबैजनाले सल्लाह गरेर तपाईँले पाएका दुःखहरू चाहिँ एकचोटि जनतालाई थाहा दिउँ। हाम्रो यो होल टिम, यो टिममा हामी लगभग 80-90 जना छौँ ओभरअल काम गर्ने, रेगुलर काम गर्ने, सबैजना मिलेर दाइ यो लास्टमा चाहिँ यो सबै चिज सहेर बस्नु हुँदैन, तपाईँ स्ट्याटस लेख्नुहोस्, हामी तपाईँसँग छौँ भनेर मेरो पर्फर्मर टिम, मेरो क्यामेराको टिम, एडिटको जति पनि 80-90 जना हामी काम गर्छौँ, उहाँहरू सबैसँग सल्लाह गरेर चाहिँ हामीले त्यो स्ट्याटसको थ्रु, सोसल मिडियाको थ्रु जाने डिसिजन गऱ्यौँ। त्यसपछि दर्शकहरूले पनि धेरै माया गर्नुभयो, धेरैतिरबाट राम्रो रेस्पोन्स आयो, एकदम उच्च ओहदाका मान्छेहरूले पनि रेस्पोन्स गरिदिनु भयो। एटलिस्ट राज्य संयन्त्र रेस्पोन्सिभ छ भन्ने थाहा भयो यति भइसकेपछि। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अहिले साथ सपोर्ट समर्थनले चाहिँ एकदम सहज बनाएको छ। तर मुद्दा अझै पनि छ, अझै पेसी चढिरहेछ। मिलापत्र गर्नको लागि चाहिँ उतापट्टिको पक्षले आफ्नो पोइन्ट हाबी राखेर मिलापत्र गरौँ भनेर दबाब पनि दिइरहेछ। हामी त्यो दबाबमा पनि परिरहेको छैनौँ, हाम्रो पनि बुँदाहरू राखेका छौँ। यो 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 पोइन्टमा मिलापत्र हुनसक्छ भन्ने हाम्रो पनि आफ्नो कन्डिसन छ, उहाँहरूको पनि आफ्नो कन्डिसन छ। अब हेरौँ, होपफुल्ली चाँडै मिल्छ यो।
जस्तो हजुरले न्यायकै कुरा गर्दाखेरि चाहिँ
यो अवस्था
हजुर,
भनौँ न, यस्ता कार्यबाट चाहिँ कतिको ढिला सुस्ती चाहिँ भोग्नु परेको छ?
त्यही ढिला भएर स्ट्याटस लेखा हो नि होइन, त्यो टाइममा भइदिएको भए त यो 6-7 महिनादेखिको झमेला हो। फागुन चैतमै सिद्धिसक्नुपर्ने केसमा चाहिँ मिलापत्र नगरिदिएर, कम्पनीबाट दिनुपर्ने रेजिग्नेसन नदिएर हामीलाई हाम्रो दैनिक काम कारबाहीमा अवरोध गरिरहेको भएर हामी यसरी चाहिँ आउनु पऱ्यो हो होइन, ढिलासुस्ती भएरै हो। तर त्यसपछि अलिकति स्पिडअप भएको छ, अहिले प्रोसेसमा छ। अलिक न्यायिक प्रक्रिया शुद्ध न्यायका साथ यो केस सिद्धियोस् भन्ने नै छ। हजुर
त्यसको लागि धेरै धेरै
कमेडी नाइट विथ च्याम्पियनमा विशेष गरी यो तपाईँको तनावसँग जोडिएर हो कि तपाईँले नै यो लेख्न लाएर हो?
हजुर हजुर
जहिल्यै पनि तपाईँका पर्फर्मरहरूले चाहिँ पैसा पाइएन, करिब करिब सबैजसो एपिसोडमा यो कुराहरू आउँछ।
हजुर।
यो चाहिँ तपाईँकै सुझावमा लेखौँ भन्ने हो, यसलाई कन्टेन्ट बनाइएको हो कि साँच्चीकै साथीहरूले आफ्नै पीडा चाहिँ पोखेर चाहिँ मान्छेलाई हँसाउन प्रयास गरेका हो?
अब यस्तो हो, यो यस्तो हो, 4 वर्षदेखि हामी सँगै काम गरिरहेको थियौँ, रहेछौँ। यदि पैसाको समस्या थियो भने उहाँहरू काम गर्नुहुन्न थियो मसँग, यसको सजिलो उत्तर चाहिँ यो भयो। अब दिने नदिने चिज त आज देखिहाल्नुभयो। मेरो अघिल्ला 2 सिजनको साथीहरू पनि गाडी चढेर हिँड्नुहुन्छ, उहाँहरूको क्यास प्राइजको अहिलेसम्म प्राइज मनीलाई लिएर विवाद नभएको एकमात्र कार्यक्रम कमेडी च्याम्पियन हो, जसको विनरहरूले आएर मैले पुरस्कार पाइनँ, पैसा पाइनँ, गाडी पाइनँ भनेका अन्तर्वार्ताहरू दिएका छैनन्। ढिलै हुँदाखेरि पनि हामी म्युचुअल्ली हाम्रो अन्डरस्ट्यान्डिङमै चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि पारिश्रमिकको समस्या थियो भने होल टिम फेरि रिपिट हुँदैन थियो योचोटि, उनीहरू अन्त कहीँ काम गरिरहेका हुन्थे। चलेको जोको बिकेको जोको बेचिरहन्छौँ हामी, मैले पैसा नदिने अनि के रक्सी बढी खाने होइन, त्यसपछि दिपा दिदी मोटी हुनुभयो, यी जोकहरू चल्छन्, अडियन्स हाँस्नुहुन्छ, त्यही भएर हामी बनाउँछौँ। अहिलेको दिन रिहर्सल गर्दाखेरि नै थाहा हुन्छ मलाई त्यो जोकहरू के के हो।
तर कहिलेकाहीँ
कमेडी च्याम्पियनको बिगेस्ट च्यालेन्ज चाहिँ के रहेछ यो टाइमसम्म गर्दै आउँदाखेरि हजुरले?
बिगेस्ट चुनौती भनेकै राइटिङ हो। राइटिङ प्रोसेस सबैभन्दा गाह्रो छ, किनभने मैले काफी धेरै रियालिटी सोहरू गरेको छु आफ्नो करियरमा, तर त्यो मध्ये सबैभन्दा मलाई गाह्रो लाग्ने चाहिँ कमेडी च्याम्पियन हो। किन भन्दाखेरि त्यसमा चाहिँ एउटा पर्फर्मर राम्रो, आफैमा राम्रो राइटर हुनुपर्छ, उसलाई उसको सामाजिक, राजनैतिक होइन, अनि त्यसपछि धार्मिक अनि यो वर्गीय यी सब सम्पूर्ण कुराको चेत एकदम राम्रो हुन जरुरी छ त्यसलाई। अनि उसको लेखन शैली अनि प्रस्तुतिकरण दुइटैमा ध्यान दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ मलाई मोर च्यालेन्जिङ चाहिँ कमेडी च्याम्पियनको राइटिङ प्रोसेस लाग्छ।
ओके,
राम्रो कन्टेन्ट लेखियो भने प्रेजेन्टेसन राम्रो हुन्छ।
राइटिङको कुरा गर्दै गर्दाखेरि हजुरले तर यो कुरा महसुस कतिको गर्नुभएको छ, नेपाली जुन पनि कमेडी च्याम्पियनहरू छ त्यो चाहिँ अर्काको कुरा काट्ने अथवा यतै उतै त्यस्तै गरेर सकिने खालको कमेडी छ है, अनेस्टली भन्यो भने अलि लजिकल कमेडी छैन जस्तो अनुभव गर्नुभएको छ कि छैन?
हजुर, यस्तो छ, लजिकल हामीले प्रयास गरेको छौँ। तपाईँले के गर्नुभयो भने तपाईँको प्रश्नमै उत्तर छ। हामीले कमेडी नाइट विथ च्याम्पियनमा काम गर्दाखेरि हामी एउटा कथा देखाउने कोसिस गर्छौँ, तर त्यो 70% कथा हजुरहरूलाई याद हुँदैन, फ्याट्टा हानेको एउटा रोस्ट याद हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कमेडी नाइट विथ च्याम्पियन फेरि एकचोटि हेर्न म अनुरोध गर्छु सम्पूर्ण दर्शकहरूलाई। त्यसमा स्ट्रक्चर छ, त्यसमा हामीले भावनाहरू अभिव्यक्त गर्छौँ। जस्तो अहिले
तर म्याक्सिमम् चाहिँ त्यही देखिन्छ कि त्यो यताउति
होइन, त्यो त मैले भने त नोटिस नै त्यही गर्नुभयो तपाईँहरूले। अनि अलिकति के हुन्छ भन्दाखेरि चाहिँ रोस्ट गरिएन भने फरक पर्दैन। मैले अघि भने नि 70% कन्टेन्ट छ, 30% रोस्ट छ, तपाईँको दिमागमा त्यो 30% मात्रै बाँकी छ भनेपछि त्यो चिज सेलेबल छ भन्ने बुझाइ पनि हो नि त हाम्रो। त्यसले गर्दाखेरि कमेडी भनेको चाहिँ लाइट एन्ड हार्टेड चिज नै हो। यदि हामी हँसाउन सक्दैनौँ भने जतिसुकै ठुलो कुरा गरेर पनि फाइदा छैन। यदि हामी एक सेन्टेन्समा हँसाउन सक्छौँ भने त्यो नै अडियन्सको लागि पावरफुल चिज हो। जस्तो यो कहिलेकाहीँ के हुन्छ भने कलाकारितामा चाहिँ के गरिन्छ भने पुरै देशको कायापलट गर्ने जिम्मा कलाकारले लिनुपर्छ भन्ने मान्यता राखेको देख्छु, तर म त्यो मान्यताभन्दा बाहिर छु। मेरो जिम्मेवारी भनेको आउट एन्ड आउट बेलुका मान्छे घरमा पुगिसकेपछि आफ्नो स्ट्रेस बिर्सिने गरी हामीले फालेको पन्च लाइनमा हाँस्नु पऱ्यो, ताकि आज दिनभरिको स्ट्रेस उहाँको सिद्धियोस् र भोलि न्युट्रल भएर फ्रेस भएर उठ्नुहोस्, त्यो नै मेरो जिम्मेवारी हो। Entertainment is my first responsibility. त्यसको लागि कहिलेकाहीँ हामी साना साना कुरा गरेर हँसाउँछौँ, कहिलेकाहीँ रुवाउने कोसिस गर्छौँ होइन, देश विदेशको पीडा, वृद्धाश्रमको पीडा देखाएर रुवाउने पनि कोसिस गर्छौँ, कहिलेकाहीँ हल्का फुल्का कुरा गरेर होइन, विशालजीले रक्सी बढी खानुहुन्छ भनेर हँसाउँछौँ, ज्ञानेन्द्र साईको इङ्ग्लिस राम्रो छैन भनेर हँसाउँछौँ होइन। त्यो चाहिँ हाम्रो एउटै उद्देश्य मात्रै हुन्छ, हाँस उठ्नु पऱ्यो कार्यक्रम हेरिसकेपछि।
अहिले पछिल्लो समय कमेडी धेरै प्रकारका हुन्छ, तर नेपालमा चाहिँ रोस्टलाई चाहिँ बढी पेलिराखेको कि दर्शकले रुचाइएको, रोस्ट रुचाइएको कि पेलिएको?
हजुर,
अडियन्स नै त्यस्तै हुनुहुन्छ, त्यही भएर फोकस
रुचाइएको पनि हो, थोरै चाहिँ रुचाइएको पनि हो। अघि मैले भनिहालेँ, हामीले कमेडी नाइट्स स्टार्ट गर्दाखेरि चाहिँ रोस्ट एकदम कम गर्ने भनेर सुरु गरेको थियौँ। स्ट्रक्चर पनि हामीले राम्रो बनाएको थियौँ, तर रोस्ट नहुँदाखेरि कार्यक्रम खल्लो मान्नुभयो दर्शकले, अनि बिस्तारै हामीले रोस्टहरू थप्दै गयौँ। तर अहिले पनि हामी के छ भने रोस्टभन्दा बढी चाहिँ आफ्नो स्टोरी भन्ने, आफ्नो कथा व्यथाहरू सुनाउने, देशमा भएको विकृति विसङ्गतिलाई चाहिँ सटायरको माध्यमबाट भन्ने प्रयासमा छौँ। जस्तो कतिपय एक्टहरू हाम्रो यस्तो हुन्छ जसमा गेस्टलाई हामीले छोएको पनि हुँदैनौँ, जुन गेस्टहरू साइडमा बसेर हेर्ने जुन चाहिँ स्किटहरू भएको हुन्छ त्यो स्किटमा हामीले गेस्टतिर एड्रेस पनि गरे हुँदैनौँ कतिपय स्किटहरू, तर त्यो चिजहरू याद हुँदैन क्या दर्शकलाई। दर्शकलाई के याद हुन्छ भने गेस्टलाई के भनौँ भन्ने मात्रै याद हुने भएर पनि 30% रोस्टमा हामी छौँ, तर त्योभन्दा बढेको छैनौँ। बढी चाहिँ कन्टेन्ट नै सुनाउने कोसिस गरिरहेको छौँ हामीले।
गेस्टहरूको अनुभव सेयर गरौँ न। जस्तै तपाईँले रोस्ट गर्नुहुन्छ, कोही गेस्ट यस्तो सुटिङको क्रममा रिसाएर हैरान भएको अनुभवहरू छ कि छैन?
त्यस्तो चाहिँ छैन, रोस्ट पुगेन भनेको अनुभव चाहिँ छ मलाई।
एउटा टिभी सो हो होइन हजुरको चाहिँ होइन, तर कतिपय जनताहरूले कमेन्ट गर्नुहुन्छ यो टिभी सो भए तापनि फ्यामिलीहरूसँग हेर्ने अवस्था छैन, कतिपय छाडा भयो भन्ने हुन्छ होइन। पछिल्लो समय यो भारतको हामीले एउटा यो डार्क कमेडी सो पनि देखिआएको थियौँ, यो केही समयमा चाहिँ यो ब्यान भयो, एउटा मुद्दा लाग्यो होइन।
हजुर,
त्यो कुराहरूलाई च्यालेन्ज लिएर कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब यसमा के छ भने अघि तपाईँले भनेको रोस्ट, इन्सल्ट अनि त्यसपछि भल्गर अनि डबल मिनिङमा चाहिँ सानो एउटा थिन लाइनको फरक हुन्छ। हामीले त्यो लाइन चाहिँ मेन्टेन गर्न खोज्छौँ। अब कमेडी भन्ने बित्तिकै अलिकति रोस्ट, अलिकति दुई अर्थी शब्दहरू नै पर्छन् होइन, अनि अलिकति समाजलाई व्यङ्ग्य होइन।
तर त्यो मात्रै चाहिँ पर्दैन पनि, त्यो मात्रै पनि पर्दैन।
हजुर, त्यो मात्रै भनिनँ मैले, त्यो पनि पर्छ भने होइन। त्यस कारणले कमेडी चाहिँ के हुन्छ भने कमेडी भनेको चाहिँ मैले मानौँ कुनै पनि पात्रलाई बोलाएँ, जस्तो राजेश दाईलाई बोलाएँ, दाई तपाईँ भनेको एकदम देशको सबैभन्दा ठुलो महानायक हो नि त, त्यो भन्यो भने तपाईँहरू हाँस्नुहुन्छ त हाँस्नुहुन्न। उहाँका फिल्मबाट रोस्ट उठाउनै पर्छ हामीले, उहाँले सिनेमामा गरेको गल्तीहरू नै केलाउनुपर्छ। कमेडी हो नै त्यही। हामीले गाई जात्रादेखिकै हाम्रो इतिहास हेरौँ, हाम्रो देशका ठुल्ठुला नेताहरूलाई बोलाएर हाम्रो अग्रज दाईहरूले उहाँहरूले गरेको खराब काम, जस्तो नेपालका नेताहरूले खराबी मात्रै गरेका छन् त छैनन् नि, भ्रष्टाचार मात्रै गरेका छन् त छैनन् नि त होइन, देश विकसित पनि भएको छ नि त। तर हाम्रो काम त्यो हुँदै होइन, हामी प्रतिपक्ष हौँ। हामीले जहिले पनि जुन गेस्ट बोलाउँछौँ, जस्तो हामीले अस्ति पल शाहलाई बोलायौँ, दारीकै मात्रै कुरा गऱ्यौँ, किनभने उहाँको लेटेस्टमा बिग्रेकै त्यही थियो।
होइन। उहाँले 300वटा म्युजिक भिडियो गर्नुभयो। पल्सा चाहिँ किङ अफ म्युजिक भिडियो पनि भन्यो हाम्रो एकजनाले, उहाँ चाहिँ म्युजिक भिडियोको रियल राजा हो भनेको छ पल्सालाई। तर त्यसमा त लाफ्टर आउन्न, आयो केमा त भन्दा प्रभात लामाजी जब दारी लाएर इन्ट्री हान्नुभयो त्यसमै आयो। त्यस कारणले गर्दा कमेडी भनेकै गल्ती कमजोरी नै कोट्याउने ठाउँ हो। त्यहाँ चाहिँ तारिफ नखोज्दिनँ म दर्शकलाई पनि अनुरोध गर्छु। त्यहाँ चाहिँ के गर्नु भने कुनै मान्छे त्यहाँ आउँछ, त्यसले कहाँ के मिस्टेक गरेको रहेछ भनेर याद गर्ने हो भने चाहिँ कमेडी हेर्नु होला। हामी चाहिँ त्यहाँ रिसर्च गरेर मिस्टेकै मात्रै भन्छौँ त्यहाँ।
विशालजीलाई व्यक्तिगत रूपमा
ओके, वान मोर क्वेसन मेरो।
हजुर हजुर।
एउटा प्रश्न गर्छु, मिमिक्री र रोस्टलाई साइडमा राखेर मिमिक्री र रोस्ट बाहेकका कमेडीलाई मात्रै सम्हालेर कुनै सो चलाउन मन छ कि छैन? त्यो सम्भव छ कि छैन?
अब यो चाहिँ के छ भने कमेडी भनेकै मिमिक्री पर्छ, क्यारेक्टराइजेसन पर्छ। अब मिमिक्री भन्दाखेरि हाम्रोमा हुने मिमिक्री कुन कुन छ त भन्दा एउटा बाबुराम भट्टराईको मिमिक्री भरतमणिले गर्छन्, एउटा प्रचण्डको मिमिक्री सुमन कोइरालाले गर्छन्। तर ती दुइटैले घरबेटी र फेरि माइकल पनि गर्छन्, आफ्नो छुट्टै नयाँ क्यारेक्टर हो त्यो। तर भरतमणि र सुमन कोइरालाले गरेको घरबेटी र माइकलको एक्ट बढी भएको छ हाम्रोमा बाबुराम र प्रचण्ड भन्दा, होइन। जस्तो सुमन कार्कीले उसको एकदम फेमस क्यारेक्टर ऋषि धमला यो 19 एपिसोड जाँदासम्म एकचोटि मात्रै गरेको छ, अनि शिवहरि पौडेल दुईचोटि मात्रै गरेको छ। त्यो चाहिँ मिमिक्री हो। तर उसले बुढाजको पर्फर्मेन्स होइन, अरू अरू एक्टहरू धेरै गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मिमिक्री मात्रै पनि कमेडी होइन र मिमिक्री बिना कमेडी गर्छु भनेर घमण्ड नि गर्नु हुँदैन। कमेडीको अपार्ट थोरै मसलाको रूपमा मिमिक्री हुन आवश्यक पनि छ।
सुमन कार्की र भरत मणिलाई निकालिदियो भने हजुरको सो चल्छ त?
उनीहरू त स्टार भयो नि, स्टारलाई निकालेर सो कसरी चल्छ?
त्यही त, अब त्यसैमा डिपेन्ड भएर बस्ने कि अरू तलको एक्टरहरूलाई पनि निखार्ने त?
हजुर होइन, तलका एक्टरहरू निखारिनु भएको छ नि। पछिल्लो 4-5 एपिसोडमा कैलाश कार्कीले पाइरहेको तारिफ, अस्तिको दिन के अरे पल शाह अनि त्यसपछि अफ्ताब आलम लगायतको क्यारेक्टर गरेर प्रभात लामाले पाएको चर्चा, त्यसै गरी अस्ति माधव नेपाल, यो 2 दिन अगाडिको माधव नेपालको क्यारेक्टरमा पवन भट्टराईले पाएको चर्चाहरू छँदैछन् नि, उनीहरू निखारिँदैछन्। अब भरतजी र सुमन कार्की चाहिँ आफैमा स्टार हुनुभयो, किनभनेदेखि उहाँहरू लामो समयदेखि कमेडीमा हुनुहुन्छ। भरतजी त विनर भएर पनि अलि बढी पपुलर हुनुहुन्छ, प्लस ट्यालेन्ट हुनुहुन्छ, त्यही भएर विनर पनि हुनुहुन्छ। सुमन कार्कीको ट्यालेन्टको बारेमा हामीले भन्नै पर्दैन। तर ती बाहेक पनि सबै अनुहारहरू ले चाहिँ अहिले परिचयको खाँचो चाहिँ कसैलाई पनि छ जस्तो लाग्दैन। अब सजनजी आफैमा पपुलर हुनुहुन्छ,
तपाईँको गोप्य कुरा आज चाहिँ खुलाउनुहोस् न।
मेरो गोप्य हुनाले।
जस्तै तपाईँले अघि पनि भन्नुभयो, तपाईँको अघिकै कुराबाट जस्तै पर्फर्मर र राइटरलाई चाहिँ ऱ्याङ्किङ गर्नु पऱ्यो भने तपाईँसँग राइटर पनि हुनुहुन्छ, पर्फर्मर पनि हुनुहुन्छ, कसको तलब बढी भनिदिनुहोस् त?
हजुर हजुर हजुर। होइन, म त्यसरी भन्न मिल्दैन। यो स्यालेरीका कुराहरू के हुन्छन् भने धेरै धेरै चिज झमेला हुन्छ। बिचरा केदार दाइले अहिलेसम्म दुःख पाइरहनु भएको छ होइन। पैसाको कुरा नगरौँ, तर एउटै कुरा चाहिँ म के भन्न चाहन्छु भने कमेडी नाइट्सका पर्फर्मरहरूले चाहिँ पारिश्रमिक धेरै राम्रो लिनुहुन्छ। उहाँहरू कम पारिश्रमिकमा हुनुहुन्न, धेरै राम्रो पारिश्रमिकमा हुनुहुन्छ। तर त्यो पारिश्रमिक चाहिँ समाचार बनाउने विषय होइन, उहाँहरूले प्रस्तुत गरेको कन्टेन्टको समाचार बन्नुपर्छ जस्तो लाग्छ होइन। राम्रो लिनुहुन्छ,
अनि पारिश्रमिकको चर्चा त आजकल धेरै छ नि त,
त्यो त तपाईँहरूले गराइदिया हो नि त।
त्यही भएर त खुलाउनुहोस् भनेको कि मैले।
हामीले गराइदियो हो क्या हो त्यही पनि।
होइन, नखोलौँ नखोलौँ, तर जे होस् राम्रो पारिश्रमिक लिनुहुन्छ।
त्यसरी तपाईँले जस्तै प्रतिशतको हिसाबले यता कि यता तपाईँ ढल्किनु पऱ्यो भने कता ढल्किने?
हजुर, कता कता? अब राइटर जम्मा 4 जना छन्, पर्फर्मर 9 जना छन्, म सहित 10 जना भएँ, दिपा दिदी सहित 11 जना भयौँ। अब कहाँ 4 जनाको स्यालेरी र 11 जनाको मिल्छ त नि, मिलेन। तर हाम्रोमा जति पनि मान्छे काम गर्नुहुन्छ उहाँ खुसीका साथ नै हुनुहुन्छ, उहाँहरू दुःखी हुनुहुन्न। किनभने मैले जहिले पनि कोही नयाँ मान्छे हायर गर्ने बेलामा ऊ ट्यालेन्टेड छ भने तिमीलाई कति पैसा लिँदा चाहिँ काम गर्न मन लाग्छ भन भनेरै सोध्छु म जहिले पनि। तर तिम्रो काम चित्त बुझेन भने म तिमीलाई इमिडिएटली ल तिमीबाट मलाई चित्त बुझ्दो काम आएन पनि भन्छु है फेरि, किनभने तिमीले मागेको म पेमेन्ट दिन तयार छु भने मैले मागेको काम तिमीबाट आएन भनेदेखि चाहिँ म अलिक ब्रुटल हुन नि पाउँछु भन्छु। त्यस कारणले उहाँहरूले एउटा अमाउन्ट भन्नुभयो, त्यसपछि थोरै बार्गेनिङ भयो अनि हामीले काम गऱ्यौँ भनेपछि अभियसली उहाँहरूले खोजेको भन्दा अलिकति कम होला, मैले दिन खोजेको भन्दा अलिकति बढी होला।
ओके, कमेडी च्याम्पियन भन्ने बित्तिकै चाहिँ हजुरलाई यत्रो कमेडी च्याम्पियन यो टाइमसम्म चलाइरहँदाखेरि चाहिँ आफैलाई लागेको कमेडी मोमेन्ट चाहिँ के छ कमेडी च्याम्पियनको हजुरलाई
कुनै एप
मलाई कमेडी मोमेन्ट
एकदम याद आइहाल्ने?
छान्दाखेरि धेरै मध्ये एउटा कुन चाहिँ छान्नु पर्यो?
ए होइन, मेरो व्यक्तिगत जीवनमा चाहिँ म पूर्वको मान्छे, एकचोटि आफ्नो परिवारसँग चाहिँ पूर्व जाँदाखेरि त्यो मेरो सोसँगै जोडिएको कुरा भएको भएर पूर्व गइरहँदाखेरि चाहिँ के भयो भन्दाखेरि नि एक ठाउँमा एउटा रेस्टुरेन्टमा कफी खान रोकेको थिएँ म, सायद मुलकोटतिर हो जस्तो लाग्छ। अनि मुलकोटमा रोकिएको बेलामा चाहिँ त्यहाँ चिन्नुहुने प्रशंसकहरूले फोटो खिच्न आउनुभयो।
अनि खिच्दा खिच्दै एकजना अधवयसी टाइपको सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यसरी अँगालो मारेर फोटो खिचिदिरहँदाखेरि केटाहरूको तलब चाहिँ टाइममा हालिदिनु है सर भन्नुभएको थियो। त्यो चाहिँ आफैलाई कमेडी लाग्छ अहिलेसम्म।
हजुर, आफ्नो जीवनको आफैले आफै भनौँ न, आफ्नो जीवन नै चाहिँ कुनै मोमेन्टमा कमेडी भएको अथवा अरूले कमेडी गरेको क्षण पनि त्यही हो कि अरू केही छ त्योभन्दा बाहेक?
हजुर। ए अब मेरो जीवनमा त अहिले कमेडी चलिरहेको त नि, विनरलाई गाडी दिइरहेको छु, अर्को मान्छेसँग मुद्दा लडिरहेको छु, जिन्दगीको ट्विस्ट अहिले चलिरहेको छ नि होइन।
हजुर, के छ?
अब यो जिन्दगी आफैमा कमेडी हो, यसलाई रमाइलो गरी बिताउनुपर्छ। लाइफ भनेको कहिले अप्स हुन्छ, कहिले डाउन्स हुन्छ, कहिले दुःख पाइन्छ, कहिले खुसी भइन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म त यस्तै फन लभिङ मान्छे हो, जस्तो तपाईँले सोमा देख्नुहुन्छ म बाहिर पनि त्यही हो।
तर प्रश्न गर्ने मान्छेलाई के लागिरहेछ भने नि, अहिले यो प्रश्न गर्ने मान्छेलाई यता गाडी पनि दिन सकिराख्नु भएको छ, उता मुद्दा पनि लगाइराख्नु भएको छ, उता कमेडी नाइट च्याम्पियनको चर्चा चाहिँ अलिक कम भएकोले चाहिँ अलिक चर्चा बटुलौँ भन्ने लागेर हो कि यो दुइटै चिजलाई चाहिँ एकैचोटि बुस्ट गर्न खोज्नु भएको हो?
हजुर हजुर, यस्तो हुन्छ नि, त्यत्रो ठुलो पैसाको मुद्दा चर्चाको लागि मात्रै हालिँदैन सर, त्यो पीडित भएरै हो होइन। अनि गाडी दिन एकदम ढिला भयो, त्यो मुद्दा मिलिसकेपछि दिउँ। हामी चारजना सेयर होल्डर थियौँ, तिनजनामा घटिसकेपछि यो कार ह्यान्डओभरको प्रोसेस त्यो बेला गरौँ भन्ने थियो, तर त्यो हुन सकेन, कुनै एकजनाको बदमासीले गर्दा भएन। त्यसले गर्दाखेरि चाहिँ यो ढिला गर्नु हुँदैन, विजेतालाई गाडी चाहिँ दिइहाल्नुपर्छ, एटलिस्ट कन्ट्र्याक्ट सिद्धिने बेलासम्म त दिइसक्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यो गरिएको हो। अनि ढिलो भएको भन्दा पनि ढिलो पनि दिइरहेछौँ, अनि प्लस अघि तपाईँले सोधिहाल्नुभयो यो प्राइज दिँदैनन्, उपहार दिँदैनन् भन्ने एकदम हल्ला छ बाहिर। हामी दिँदैछौँ भने यसो दुई चारजना साथीहरू भेला पारेरै दिउँ, थाहा त होस्, गाडी कुदाएर गएको देखियोस् भनेर हो यो तामझाम गरेको, अरू चर्चाको लागि भन्दा पनि होइन, कमेडी च्याम्पियनले चाहिँ दिन्छ भन्ने म्यासेजको लागि हो।
एकदम दुखी हुँदा हुँदै चाहिँ कमेडी च्याम्पियनमा आफू जानु परेको र त्यो कमेडीमा एकदम पीडै पीडा भइरहेको बेला नि हाँस्नु परेको क्षण अथवा हाँसिएको क्षणहरू कतिको छ?
हजुर, पछिल्लो 5 महिना त्यही हो सर, पछिल्लो 5 महिना त्यही नै हो, अरू 1-1.5 महिना त्यस्तो हुनसक्छ। तर यो हामी के छ भने रियल लाइफ र हाम्रो प्रोफेसनल लाइफ जहिले पनि फरक हुन्छ। यो पछिल्लो 5 महिना मैले धेरै अप्स एन्ड डाउन देखाएको छु। यो हाम्रो कम्पनीको इस्युज मात्रै होइन, मेरो परिवारमा मामा एक्सपायर हुनुभयो होइन, मराउ पराउ पनि धेरै पर्यो। मामा एक्सपायर हुँदा म आफ्नो काम छोडेर उता जान सकिनँ, अब त्यो दुःखै थियो नि। म 13 दिनको त्यो जुठो बार्ने क्रममा थिएँ, अनि आफ्नो सोमा ताली पिटेर हाँसी नै रहेको थिएँ। किन भन्दाखेरि हाम्रो पेसाले हामीलाई सिरियस हुन दिँदैन, हामी रमाइलै गर्नुपर्छ, दर्शकलाई हँसाइ नै रहनुपर्छ।
ओके, पुरस्कार दिने भनेर एनाउन्स गरिएको तर हजुरलाई चाहिँ भनौँ न त्यो दिनलाई गाह्रो परेको क्षणहरू छ कि छैन?
यही अहिले सिजन 3 मा भयो, ढिलो दिए त 1 वर्ष लाग्यो मलाई दिन होइन। यो गाह्रो पर्छ कहिलेकाहीँ, तर हामीले चाहिँ जतिसुकै आफ्नो गाह्रो आफ्नो ठाउँमा छ, तर कमेडी च्याम्पियनको फ्यामिली एउटा ठाउँमा छ। आजको दिनमा चाहिँ हामीले आफ्नो विनरलाई नै बोलेको कमिटमेन्ट पुरा गर्न सकेनौँ भने जनतालाई हँसाउने कमिटमेन्ट पुरा हुँदैन। त्यसले गर्दा हामी यो पुरस्कार राशिलाई लिएर चाहिँ एकदम सिरियस छौँ।
प्रोफेसनल लाइफले गर्दाखेरि पर्सनल लाइफलाई कुनै मोमेन्टमा कतिको हार्म गरेको छ कि छैन?
हजुर, म्यानेज गर्ने कोसिस गर्छु, तर व्यावसायिक रूपमा चाहिँ यो 15 दिनमा 2टा एपिसोड खिच्ने, हप्तै पछि कार्यक्रम गर्नु पर्दाखेरि परिवारलाई भनेको जति, उहाँहरूले खोजे जति समय दिन पाइँदैन। तर एउटा शनिबार सुटिङ हुन्छ अनि अर्को शनिबार हुँदैन, त्यो अर्को शनिबार चाहिँ मैले बच्चाहरूलाई टाइम दिने गरेको छु आजकल, सक्दो सक्दो प्रयास गरेको छु। तर त्यही हो, पछिल्लो 3-4 महिना चाहिँ अलिकति पर्सनल इन्ट्रेस्टले गर्दाखेरि त्यति धेरै टाइम म्यानेज गर्न सकिएन। तर पनि म 15 दिनमा एउटा शनिबार सुटिङ हुने भएको भएर अर्को एउटा शनिबार चाहिँ मैले आफ्नो दुईवटा छोरीहरू छन् मेरो, उनीहरूलाई समय दिने गरेको छु।
कमेडी च्याम्पियनमा गेस्टलाई चाहिँ भनौँ न रोस्ट गर्दाखेरि गेस्टले नकार्नु भएको र गेस्ट नमानेर त्यो प्रोग्रामै क्यान्सल गर्नु परेको मोमेन्टहरू छ कि छैन?
छैन, अहिलेसम्म छैन। मेरो रेकर्डमा अहिलेसम्म यो कमेडी च्याम्पियन सिजन 1 देखि नै छैन। बाहिर चाहिँ कुरा हुन्छ, यत्रो रोस्ट हान्छन् किन जान्छन् होला भनेर बाहिर चाहिँ कुरा हुन्छ, तर कलाकारहरू चाहिँ एकदम काइन्ड हार्टेड नै हुनुहुन्छ। मैले जहिले पनि त्यो कार्यक्रम सिद्धिएपछि ब्याक स्टेजमा सोध्ने गरेको छु, यदि त्यहाँ केही समस्या छ भने मलाई भन्नु होला, म एडिट गरिदिन्छु, म काटिदिन्छु। अनि कसैले भन्नुभयो भने म काटी पनि दिन्छु। म आफ्नो टिआरपीको लागि त्यो चिज लगेर हाइलाइटमा हाल्दिनँ। त्यसलाई उहाँले मन पराउनु भएन, कुनै एउटा मैले जोक गरेँ, उहाँलाई मन परेन भने त्यो काटिदिने हो। किनभने जोक चाहिँ के हुन्छ भने जुन गेस्टलाई गरियो त्यसले मन परायो भने मात्रै त्यो जोक हुन्छ, नभए त्यो इन्सल्ट हुन्छ होइन।
एक्ज्याक्टली।
यो चाहिँ मैले थाहा पाएको छु। त्यही भएर मैले अस्ति मात्रै होइन, म सधैँ आफ्नो गेस्टलाई सोध्छु होइन। एक दुईजना गेस्टहरूले एउटा दुईवटा सानो सानो लाइनहरू काट्न पनि लाउनु भएको छ, जुन भन्न त्यति उपयुक्त हुँदैन, त्यही उपयुक्त नहुने भएर उहाँहरूले काट्न लाउनु भएको हो। अनि जोसँग सम्पर्क छ, जस्तो मसँग सम्बन्ध भएकोलाई मै सोध्छु, सजनजीसँग सम्बन्ध भएको छ भने सजनलाई भन्नु, सजनलाई एकचोटि सोध है भनेको हुन्छु, सजनले सोधेर मलाई भन्छ दाइ ठिक छ अरे भनिदिन्छ। कसै जोसँग सम्बन्ध छ उहाँहरूले भन्नुहुन्छ। अनि कसैको हाम्रो टिममध्ये कसैसँग पनि सम्बन्ध नभएर आउट एन्ड आउट गेस्टको रूपमा मात्रै बोलाएको छ भने चाहिँ म ब्याक स्टेजमै सोधिहाल्छु। बिदा गर्ने बेलामा हजुरलाई कुनै चिज याद आयो यो चाहिँ काट्दै हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ मलाई भन्नु होला है, सम्झेर भन्छु। उहाँहरूले भनेका चिजहरू मैले च्याम्पियनदेखि हाल कमेडी नाइटसम्म पनि काटेकै छु।
तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ, शारीरिक थकान व्यवस्थापनको लागि गर्नुहुन्छ कि मानसिक थकान व्यवस्थापनको लागि गर्नुहुन्छ?
हजुर,
ल खुलाउनुहोस्।
म रमाइलोको लागि गर्छु सर, त्यो दुइटा एक्सक्युज बेकार हो होइन। म चाहिँ कस्तो छ भने म मेरो बुवासँग नै बसेर चियर्स गर्ने हाम्रो चाहिँ परिवारमा त्यो चल्ने भएको भएर म ड्रिङ्क्स गर्दिनँ भनेर दुइटा फेस चाहिँ बाँच्दिनँ। तर मेरो भाइहरूले भने जस्तो रेगुलर म गर्दिनँ सर। मलाई बिहान 6 बजे उठेर जिम जानुपर्ने हुन्छ, त्यही भएर म उहाँहरूले भनेको जस्तो जुन रूपको जडिया इमेज उहाँहरूले मेरो कार्यक्रमबाट बनाउनु भएको छ, म त्यो लेभलको चाहिँ छुइनँ।
अब अन्तिम प्रश्न, धेरै धेरै प्रश्न गरेँ हजुरलाई।
हजुर हजुर
अब च्याम्पियनको होइन सिजन 4 को के हुँदैछ, कहिले आउँछ या आउँदैन, के छ?
हजुर हजुर। ए, हाम्रो यो हिमालय टिभीसँग कमेडी नाइट विथ च्याम्पियनको लगातार 150 एपिसोडसम्म लिएर आउने भन्ने सम्झौता छ। यो 150 एपिसोड सिद्धिएपछि लिएर आउँछौँ। अहिले भर्खर 19 छ, त्यही भएर त्यसको तयारी नै छैन हाम्रो अहिले कमेडी च्याम्पियन सिजन 4को। किन भन्दा हामीलाई यो विनिङ प्राइस दिन पनि टाइम लाग्यो, अनि प्लस एसटिभी हिमालय टिभीसँग हाम्रो जुन कमेडी नाइट्सलाई लिएर डिल भयो त्यो चाहिँ 150 एपिसोडसम्म गर्ने, किनभने हामीले सेट पनि अहिलेसम्म रेगुलर बनिरहेको भन्दा ग्रान्ड सेट बनायौँ, त्यसमा यति खर्च भयो कि त्यो लगभग 50-52 एपिसोडले त्यो खर्च कभर नहुने स्थिति भएर अनि हामीले सल्लाह गरेर दुईवटा सिजनबाट खर्च उठाउँ अनि एक सिजन नाफा गरेर मात्रै त्यसलाई ब्रेक गर्ने भन्ने चाहिँ 50-50 एपिसोडको 3 सिजन गरेर मात्रै अनि कमेडी च्याम्पियन सिजन 4 ल्याउँछौँ।
भनेपछि प्रत्येक वर्ष यो सिजन आउँछ, अब अर्को वर्षको लागि म तयारी गर्छु भन्ने नयाँहरूलाई चाहिँ अलिकति केही समय चाहिँ पोस्टपोन भएकोले उहाँलाई अलिकति निराशा खबर दिनु पर्यो होइन हामीले?
हजुर, आउँछ अलिकति। अभियसली तपाईँहरू तयारी गर्नुहोस् भन्छु, किनभने कमेडी भनेको सजिलो जनरा होइन। मलाई के लाग्छ भने भरतजीले गरेको क्यारेक्टर, सुमनजीले गरेको क्यारेक्टर अथवा अरू जति पनि पर्फर्मर हुनुहुन्छ, कैलाशजीहरू, एकदम सजिलो लाग्छ, तर कमेडी सजिलो विधा होइन। हेर्नुहोस्, सिक्नुहोस्, अनि त्यसपछि तयार हुनुहोस् यो 2 वर्षमा होइन। तयार हुनुभयो भने यसरी नै गाडी चलाएर जाने हो तपाईँहरू होइन, विजेता भएर। त्यही भएर रेडी हुनुहोस्, किनभने कमेडीको इन्स्टिच्युट छैन सर। त्यही भएर जति पनि ट्यालेन्टहरू बन्छन् त्यो समय।